परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। यसकारण मानिसले आफ्नो आमा बुबालाई छोड्छ र आफ्नो पत्नीसँग मिलिहाल्छ र तिनीहरू एउटै शरीर हुन्छन्। पति हो, आफ्नो पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो।
म हाँसु या रोऊ, म बाँच्छु या मरु, म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसार माझ पाए तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँड्नलाई।
म हाँसु या रोऊ, म बाँच्छु या मरु, म तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु। तिमीलाई साथ दिइरहन्छु, आफूलाई झैँ प्रेम गरिरहन्छु, मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु।
ईश्वरलाई हृदयदेखि धन्यवाद जो दिनुभयो तिमी मलाई, स्वर्गमा नै रचिएको योजना।
विवाह भनेको चाहिँ परमेश्वरले चाहिँ मानव जातिको लागि दिनुभएको सबैभन्दा ठुलो के हो त? उपहार हो। हालेलुया।
हरेक सुख दुःखमा
जति जति पनि आउनु भएको छ, बहिनी लिन बोक्न आउनु भएको जतिलाई हामी ताली बजाएर स्वागत गरौँ उहाँलाई।
म आजको दिन यो करार बाँध्छु कि म यस घडीदेखि उसो तपाईँ सुरज सिंह लामालाई
तिमी अनिता भले मेरो विवाहित धर्मपत्नी
मेरो विवाहित पति तुल्याउनेछु र आफ्नो बनाउनेछु। असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा
मृत्युले हामीलाई दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधान अनुसार
म तपाईँलाई आज्ञा पालन, प्रेम
हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु।
र सबै कुरामा तपाईँको अधीनमा राख्नेछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामुन्ने मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु।
मैले आफ्नो प्रतिज्ञा गर्दछु।
आमेन।
हालेलुया।
र भाउजूलाई धेरै धेरै शुभकामना। न्युली म्यारिड कपललाई। अनि हामीले चाहिँ दाइको विवाहको लागि धेरै कुरेका छौँ। Finally it has been come and it's surreal, but we are really grateful.
अलिकति भन्नुपर्दाखेरि चाहिँ म चाहिँ अनिताको साथी दीपिका। So I would like to congratulate to both of you and I'm so happy मेरो हृदयदेखि नै।
Go. 3, 2, 1 go. ए झन्डै टाँसिनु भयो नि त झन्डै। हाँस्नु हाँस्नु।
के छ हालखबर टाइपको के हुन्छ नि, त्यो फुल चाहिँ नछेक्नु ल, कहाँ नछेक्नु न हो। एकअर्कालाई हेऱ्यो। ए त्यो हात हल्लाउने होइन। ल।